म हुँ दुखी मीरा।
भइगयो छोरी, नरो।
छोरीलाई त राम्रै संस्कार सिकाउनु भएको रहेछ त।
बाउ मरेको छ भनेर म टुरी हो भन्थी, खुब नाटक गर्थ्यो। आखिरी बाउ त जिउँदै रहेछ त।
मेरो छोरीलाई तपाईँहरूले धेरै दुःख दिनुभयो है। मेरो छोरीप्रति गरेको व्यवहारको बदला तपाईँहरू जति नै लिन खोजे पनि मेरो मन शान्ति हुँदैन। के कुरा गर्नुभएको सम्झिन्छु तपाईँले?
पहिला आफ्नो छोरीको व्यवहार कस्तो छ त्यो बुझ्नुहोस्। अरूलाई मात्रै दोष दिनु मिल्दैन।
म हुँदा हुँदा तपाईँको छोरीले अर्काको पेट बोकेछ।
मुख सम्हालेर बोल्नुहोस् ज्वाइँ साहब।
पहिला मुख त तपाईँ सम्हालेर बोल्नु सम्धिज्यू।
आमा, मलाई माफ गरिदिनुहोस्। चाहेर पनि म तपाईँहरूको मनमा बस्न सकिनँ।
पत्थरको मन हुँदैन छोरी, तँ चिन्ता नगर, तेरो साथमा म छु। जस्तै दुःख आइपरे पनि दुःख जिलो गरेर पनि तँलाई म पाल्छु।
हजुरको छोरी कसको भुँडी बोकेर बसेकी छे, पालेर बस्नु, मलाई पनि ढुक्कै हुन्छ। हिँड छोरा, जाम भित्र।
आफूलाई सम्हाल छोरी, यिनीहरूले तँलाई जति नै हेला गरे पनि तेरो साथमा म छु।
म साह्रै अभागी रहेछु बुवा, जति नै राम्रो गरे पनि सुख पाइनँ।
हेर छोरी, मूर्खलाई उपदेश दिनु र सर्पलाई दुध खुवाएर आफ्नो बनाउँछु भन्नु एकै हो।
म अब के गरौँ बुवा, मरु कि बाँचु बाँच।
त्यसो नभन छोरी, तेरो जिन्दगी अझै लामो छ। यसै रोएर बाँच्ने होइन, हाँसेर बाँच्न सिक्नुपर्छ।
म कसरी हाँसु बुवा, आफ्नै जिन्दगी भारी भएको छ।
त्यसो नभन छोरी, दुःख सबैलाई आइपर्छ र आफ्नो भाग्यमा परेको दुःख भोग्नै पर्छ।
म भन्दा दुखी यो संसारमा अरू को होला र बुवा?
पिर नगर छोरी, आफूलाई सम्हाल।
म आफूलाई कसरी सम्हालौँ बुवा?
यस्ताको घरमा बसेर तँलाई कुनै फाइदा छैन। रातो दिनको यो आँसु चुहाएर कति बस्छेस् लै। बिस्तारै आइज। ल आइज।
बुवा, हजुर जानुस्, म जान्न। यो समाज राम्रो छैन बुवा। मेरो कारणले हजुरलाई पनि यो समाजले नराम्रो बनाउँछ।
त्यसो नभन छोरी, मलाई कुनै दुःख हुँदैन। भैँसीलाई सिङको भारी हुन्छ र आफ्नो छोरछोरी बाउआमालाई भारी हुन्छ? केही पनि हुँदैन। समाजले जेसुकै भनोस्, समाजको मतलब नगर छोरी, खुरुक्क नि लै।
जगत, तिमी यहाँ?
मिरा, तिमी जाँदैछ भन्ने थाहा पाएँ, त्यही भएर आएको।
ल, तिमीहरू दुईजना कुरा गर्नु, तर कुरा गर्दा एक अर्काको जिन्दगीलाई असर पर्ने कुरा नगर्नु। म त्यहाँ पर जाँदै गर्छु है त।
जगत, जसलाई मैले कहिले नराम्रो सोचिनँ, आज उसैको नाम जोडेर घरबाट निकालिदियो।
मान्छेहरूले सम्बन्ध होइन मिरा, आफ्नो सोच देखाउँछ। निर्दोष मान्छे नै धेरै रुनुपर्ने रहेछ मिरा। हाम्रो सम्बन्ध गलत थिएन मिरा, समय गलत थियो।
म स्पष्टीकरण दिँदा दिँदै थाकिसकेँ जगत। थाहा छ सबैले तिमीलाई गल्ती देखे, तर मेरो जिन्दगीको सबैभन्दा सफा मान्छे तिमी हौ। अर्को जुनी हुने कुरा साँचो हो भने त्यो जुनीमा चाहिँ ढिलो नगर है।
त्यो जुनीमा कसैको श्रीमतीको रूपमा होइन, तिमीलाई म मेरो भाग्यको रूपमा भेट्न चाहन्छु।
छोरी कति ढिला गरे कि, फेरि कति कुरा गर्नु सक्यो, छिटो आइज नि भने।
छोरा, आइया आमै, जे हुनु भइसक्यो बाबु, अब दुखी नहो। पुरानो घाउलाई नयाँ सम्बन्धको मलमले निको पार्दै जानुपर्छ।
मैले त्यो घाउ चाहेर पनि बिर्सिन सक्दिनँ आमा, जुन घाउले मलाई पागल बनायो।
हुनु त म तँलाई कसरी बिर्सिदिएँ भन्नु, जबकि आफ्नै छातीमा बसेको मान्छेले कलेजोमा चोट पुर्यायो।
अब म विदेश जान्छु, यहाँ बस्यो भने त्यो पापिनीको यादले सताउँछ।
तँ विदेश गएपछि म कसको भरोसामा जिउँला र बाबु?
म विदेश गए पनि बेला बेलामा फोन गराउनु नि आमा, योभन्दा अरू के नै चाहियो र। हेलो,
मैले तिमीलाई साह्रै सताएँ है रमेश, अब म तिमीलाई कहिले पनि सताउने छुइनँ। अब त ढुक्क भयो होला नि तिमीलाई। तिमीलाई मेरो याद आउँछ कि नै, तर म त तिमीलाई मरेपछि मात्र भुल्नेछु। आफ्नो ख्याल गर है।
छोरा, कसको फोन आएको? होइन, तँ त रुनु पो थालिस् त।
अनि छोरी, फेरि त्यही पापीलाई फोन गर्न थालिस्?
जे जस्तो भए पनि रमेश मेरो सिउँदोको सिन्दुर हो बुवा। उसलाई यति सजिलै म कहाँ भुल्न सक्छु र?
जसले तँलाई रात दिन रुवाएको छ, तेरो जिन्दगी नै बर्बाद पारिदिएको छ, अब उसैको गुणगान गाउँछस्?
रमेशले मलाई जति दुःख दिए पनि म उसलाई माया गरिरहन्छु बुवा।
त्यसलाई बिर्सिदे छोरी, तँलाई एउटा गतिलो खानदानी केटो हेरेर अर्कैसँग बिहा गरिदिनु।
दुई जिउ भएकी छोरीलाई अर्कै बिहा गरिदिन्छु भन्नलाई अलिकति तिमीलाई लाज लाग्दैन? हाम्रो गाउँ समाजको इज्जत माटोमा मिलाउन खोजेको तिमीले?
लीला, तिमी मुख सम्हालेर बोल, हदभन्दा बढ्ता बोल्दैछौ। मेरै घरमा आएर मलाई नै नाना थरी भन्ने? मेरो छोरीलाई जेसुकै गरौँ, तिमीलाई किन टाउको दुख्यो?
यो गाउँ समाजमा तिम्रो मात्रै मर्जी चल्दैन। खुरुक्क घर पठाइदेऊ यो नकचरीलाई, नत्र तिमीहरूको बाउ छोरीलाई गाउँ निकाला गर्न नपरोस्।
के रे, के रे, फेरि भन त, तिमीहरूको के खाइदिया छ र हामीलाई यो गाउँबाट निकाल्नलाई?
त्यो त पछि सबै थाहा पाउँछौ। बेजती, लाज नभएको थुक्क।
मलाई मेरै हालतमा छोडिदिनु भएको भए हुन्थ्यो बुवा। अझै तपाईँले के के पो सुन्नु पर्ने हो।
तेरो त्यस्तो पीडामा म तँलाई कसरी छोड्न सक्छु? हेर छोरी, म बुढो भइसकेँ, मेरा आँखाहरू कमजोर भइसके, अब म तेरो आँखामा आँसु कसरी हेरौँ तै भन् त।
मलाई त पीडा सहने बानी भइसक्यो बुवा।
जो मान्छे समाजसँग डराउँछ नि, त्यो मान्छे कहिले अगाडि बढ्न सक्दैन। मलाई राम्ररी थाहा छ, तैँले अहिलेसम्म कुनै पनि नराम्रो काम गर्न सक्दिनस् र गर्ने पनि छैनस्, किनकि तँ मेरी छोरी होस्।
मेरो इज्जतमा दाग लागिसक्यो बुवा।
तँ चिन्ता नगर छोरी, त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ, म गर्छु। तै भित्र
ओइ सिर्जना, भन त मेरो पैसा कहिलेसम्म दिन्छेस्?
चिन्ता नगर्नु न दिदी, म जसरी पनि दिइहाल्छु नि।
दिन्छु दिन्छु भनेर मात्र हुन्छ? दिनु पर्दैन? तेरो आमाले मसँग पैसा लगेको 5 वर्ष भइसक्यो। आमा पनि कस्तो पापी आमा रहेछ तेरो त। अरू कुरा मलाई केही पनि थाहा छैन। मेरो पैसा मलाई एक हप्ताभित्र जसरी भए पनि चाहियो, नत्र तेरो यो घरमा तालचा लगाइदिन्छु।
दाइ आउनुहोस् खाना खानु।
मलाई भोक छैन नानी।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ?
हो नानी, मलाई भोक छैन।
यसरी बिना अर्थको मायामा कमजोर नबन्नु दाइ।
त्यो त थाहा छ बहिनी, तर मेरो मनले मान्दैन।
आफ्नो मनलाई आफैले सम्हाल्नुपर्छ दाइ।
सम्हाल्ने प्रयास त धेरैचोटि गरेँ, तर सकेन।
जे भयो भयो, आउनु खाना खान।
त खाँदै गर बहिनी, म एकछिनपछि खान्छु।
हे दाइ, खाना सेलाउँछ के अहिले, जमिन।
खान्न भनेको।
म आफै खान्छु के।
म खुवाइदिन्छु के?
म बच्चा हो र भने।
बच्चालाई मात्र खुवाउँछ र?
खानु लु छिटो।
यति धेरै माया नगर नि मिरा, पछि म एक्लो भयो भने गाह्रो हुन्छ।
म तिमीलाई जीवनको कुनै पनि मोडमा एक्लो हुन दिन्न रमेश।
कति धेरै माया गर्छ तिमीलाई, म त बयानै गर्न सक्दिनँ।
आफ्नो बुढीको पनि बयान गर्नुपर्छ र?
यति राम्रो मान्छेको बयान नगरेर कसो बयान गरौँ त म?
ल ल धेर नफुर्काउनु, खाना खानु सेलाइसक्यो।
छोरा के भयो, किन भात नखा?
भोलि त खानै मन लागेन आमा।
खुर्क खाऊ। के बाले छोरालाई पनि यत्रो बाँधेर मुस्यो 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 जुठो हालेर छोडेर हिँड्यो। अब फ्याल्नुभन्दा आफ्नै छोराको जुठो त हो नि, खानु पर्यो, म आफै खान्छु।
होइन, के देख्न पर्यो यो दुई जिउको मान्छे नि भाँडा माझिराखेको छ। यस्तो दुई जिउको बेलामा त आराम गरेर बसेर मिठो मिठो खाएर तागतिलो चिज खान पर्ने ठाउँ त्यही भाँडा माझ्न सघाउँछ कि भनेर बाउचैले उठाएर ल्याएको होला। हुन त के बाठो पनि कसको हो कसको हो।
होइन लीला, तैँले यही घर मात्रै देखेछस्, जतिखेर नि यही घरमा आएर न्यु खोज्नुपर्छ। अहिले मेरो छोरीले किन ठुकिराख्यो?
तिम्रो छोरी पनि त्यस्तै रहेछ, घर गरेर खान नसकेर माइत बाउलाई दुःख दिन आएछ। अनि दुई जिउको मान्छेले किन भाँडा माझ्न लगाएको त? फेरि खेर जाला नि। हुन त हो, कुन चाहिँ नाठोको भने सुनेको थिएँ।
त खुरुक्क जान्छस् कि अहिले दाउरा चिरपटल झट्टा गर्नु?
ल ल म गएँ, यस्ता अलक्षणीहरूको अनुहार हेरेर नि मलाई बस्न मन छैन, क्राइ नभएकाहरू।
बुवा, मैले हजुरलाई भनेकै थिएँ नि मेरो कारणले दुःख पाउनुहुन्छ भनेर, हजुरले मान्नै भएन।
के गर्छस् त छोरी, समाज यस्तै छ, समाजसँग मिलेर बस्ने धेरै गाह्रो हुँदो रहेछ।
गाह्रो मात्रै होइन, साह्रै पिर परेछ। अब म बाँचेर के काम?
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौतियामा अब जाउँ कहाँ, माइती जाऊ सौतियामा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न थाल्छ घृणा। रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले नि ठगी।